Of the day.
ल दिदी भेनाले चाहिँ ब्रेकफास्ट बनाउँदै हुनुहुन्छ।
Yeah.
Master chef, bacon, mushroom fry, आजको English breakfast.
बल्ल
Yummy, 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 yummy.
Yummy yummy.
बल्ल बल्ल आउनेहरूलाई खुवाउनु पऱ्यो नि त नि।
अनि दिदी यसलाई के भन्छ अरे? असेस रे, असेस।
असे।
यता असेस छ, कर्न छ।
आउने मात्रै जानु।
त्यो पनि बल्ल बल्ल फकाइ फकाइ।
बल्ल बल्ल आएकोहरू अनि।
हजुर। अन्त डाइनिङ टेबल सेट हुँदैछ।
हुन्छ,
अब चाहिँ हामी चाहिँ बिस्तारै खानाको लागि रेडी हुँदैछ।
एकछिन अहिले रेडी भएपछि बल्ल।
ल अब यहाँ चाहिँ लिभिङ रुममा बसिरहेछ, उता ब्रेकफास्टको वेटिङमा।
हामी चाहिँ ब्रेकफास्ट वेटिङमा छौँ।
कोही चाहिँ भुइँमा।
पर्खिँदै बसेको।
यहाँ चाहिँ मेरो फानी आइसक्नु भएछ, दाइसँग गफ गर्दै।
नभन्दा 3 वर्ष थियो म।
कति?
न 82 त
ए 82 त्यही।
ल हामी चाहिँ यहाँ ब्रेकफास्टको वेटिङ गर्दै
यत्रो यत्रो वाला यस्तो गुलियो।
गुलियो होला है,
गफ गर्दैछौँ।
यो चाहिँ टमाटर जस्तो तर बेसरी गुलियो, सानो सानो गुलियो।
गुलियो भएछ।
मैले खाएको छु कि मिठो हुन्छ।
ल बहिनी ठेला ठेलाले फेरि देखाऊ, फेरि देखाऊ भिडियोमा
ऊ चाहिँ अरिङ्गलको घर रे चाहिँ।
ए अरिङ्गलको घर रे।
अरिङ्गालको पोखरी
अँ
ए त्यहाँदेखि गएको।
अलिक नजिक गरेर
यति रहेछ मेरोमा।
कालो अरिङ्गाल त आम्मो झार ढुङ्गा हाने चाहिँ त्यहीँ हो।
कालो त्यो खतरा हुन्छ होइन।
त्यही हो नि छ।
ठेलो हानेको त तपाईँकोमा नि छ नि।
के अरे त्यो ढुङ्गा जताबाट आएको छ नि
होइन हामी यहाँ गफ गरेको के
अँ त्यो ठ्याक्कै
त्यहीँबाट खर्किन्छ,
अघि भएको थियो नि त, के अरे भिडियो नखिच्दाखेरि के गफ गरेको के।
तपाईँको पानी मुनि गयो नि माथि
छोड्दैन।
अलि मिलाउनु है तपाईँको एडिटिङमा।
घुमिरहेको छ कि बिग्रियो टोकिहाल्ने त्यस्तो के कालो अरिङ्गाल
कालो अरिङ्गाल
त्यो
के मिला?
5वटा 6वटा टोक्यो भने मान्छे खलास,
बिच बिचको 1-2 सेकेन्डहरू पनि
चैत हुन्छ के।
कत्रो सुन्निन्छ आम्मो, यस्तो डेन्जर हुन्छ।
कस्तो नराम्रो मिस्टेकहरू हुन्छ नि, त्यसलाई नि मेटाउनु क्या। जस्तो कि कोहीको पछाडिको ब्याग नराम्रो आएको हुन्छ है,
कहाँ एकचोटि मलाई एकचोटि यो
अँ
कोहीको यस्तो टक्लुहरू नराम्रो आएको
आँखाको छेउमा टोकिदियो के,
त्यसो त
हुन्छ।
यत्रो हो आँखा त, तर रातोले के हामी
जाने भयो त अनि मलाई आउँदैन त्यसो गर्नु।
बिचको एक सेकेन्ड मेटाउने हो क्या त्यसलाई, एक
त्यही त्यस्तो त्यो झारो
त्यो
सेकेन्ड
गर्थ्यो कि
एकचोटि मैले डिलिट गर्नु खोजेको त
2 सेकेन्ड।
आएर घिउमा भुटेर खान्थ्यो, त्यो मजाले तेलमा फ्राई गरेर
पुरा डिलिट भइगएको।
म त यस्तो सेन्सिटिभली हुन्छ नि त,
खान्थ्यो कि हामीले। त्यो बच्चा निकाल्यो चाकबाट के पाउने हुन्छ
अँ
म त बिचको त्यो एक सेकेन्ड पनि मेटाइदिन्छु, किनभने त्यो मान्छे पछि फ्युचरमा रिसाउँछ नि त।
त्यो अरिङ्गालो के, यहाँनिर हुन्छ नि खानुपर्छ।
त्यो हामी त गाउँमा त बेसी गरी खान्थ्यौँ पहिला त।
कसैको उसको नराम्रो देखेछ भने
अँ
हामी त त्यसले त्यो
ठ्याक्कै त्यो पार्टलाई मात्रै क्लिक गरिदिने हो।
अँ
भुटेर रातो गरेर खान्थ्यौँ।
अनि त्यो लेन्थमा असर पर्छ
त्यही हो फेरि
अँ
भने त्यसलाई
त्यो
टोक्यो नि मेरो त कहाँ टोक्यो यत्रो सुनेर आम्मा त
स्पिड लो गरिदिने कि, त्यसो गरेर बढाइदिने, फेरि त्यति नै मिनट पुऱ्याइदिने कि।
म त त्यो अरिङ्गाल त त्यो गाउँको मान्छेहरू सबै उस गर्यो, अनि गाह्रो आगो पुल्लाका दुनु नगऱ्यो
गाह्रो हुन्छ, खतरा हुन्छ।
ए त्यो बच्चा निकालेर मरमसला हालेर
त्यहाँबाट। अँ
फेरि मेरो बच्चा निकाल्यो।
त्यो खान्छ, म त कति मनपर्छ।
कस्तो चुरुम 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 कस्तो निलिङ निलिङ परेको चुरुम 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 हुन्छ कि, अनि त्यस्तो खाँदाखेरि कति मिठो हुन्छ आमा।
त्यसरी तागतै हुन्छ।
है यस्तो यार खाना कति मिठो हुन्छ।
जोदुमा पोल्नु पाउँ त नि।
पुनु त त्यो पुनु त्यो
यति धेरै हुन्छ कि पोलेको
पुनु हुन्छ नि, त्यो पुनु भएर के
कि अनि साँच्चैको यहाँबाट छिरेर उता निस्के जस्तै
अँ
त्यो के अरे घाउ
हो। मलाई के थाहा त नि है, पत्याएँ नि त मैले त।
अँ
ठुलो भएर, अनि त्यो घाउ ठुलो भएर भएको कि
अबे त्यस्तो हो। अनि कहाँको लडाइँमा गयो,
ल ल
कहाँको लडाइँमा
लगाएर।
दुख्दैन अहिले त।
गयो होला भन्छु नि मैले।
कस्तो दुख्दैन
भरे त रहेछ आफ्नै घरको छेउको रुखमा।
त्यो घाउ ठुलो भएर यत्रो ठुलो भइगएको गएको नि त, अनि त्यो सुकेर
घरको लडाइँ।
एकदमै बदमास रे के, एकदमै बदमास रे।
छाला यस्तो भएको कि।
अनि यस्तो भएको रे, त्यो रुखबाट खसेर अब तलै ढ्याक्क झरेको भए केही हुन्थेन कि रे, रुखको उसमा अड्किएको के।
हुन्थेन।
अड्कियो
त्यो उसमा
अँ अँ यस्तो भएको रे।
त्यस्तो होइन हो,
हाँगामा।
रुखबाट यस्तो के भिरबाट खसेको
गाउँमा होला नि। अँ
ए अँ अँ भयो दिदी, फेरि स्पेस फुल होला।
त्यो स्कुलमा स्कुल गएको होइन, स्कुल यहाँ त्यो उता पनि त्यहाँबाट स्कुलमा एउटा पाना दिने, त्यसको लोभले चाहिँ त्यो जहाज उडाउने भनेर, खास चाहिँ
तपाईँले पनि मार्नु, हामीले पनि मार्नु हो स्पेस। फेरि स्पेस फुल यार, 2 मिनट भएछ दिदी।
ए।
पढ्ने भनेर होइन, जहाज उडाउने भनेर
काटकुट गर।
अँ है त,
अँ
पाना थपेर लिएर आएर झोलामा हाल्यो। अनि त्यसपछि चाहिँ त्यो स्कुलबाट आएर
कस्तो गफाडी मान्छे रहेछ
लडाइँ त लडाइँ भने कुन लडाइँ?
हाम्रो स्कुलबाट यसरी आउँदाखेरि भिड छ कि, अनि त्यो यसरी यस्तो जहाज बनाएर उडाउँथ्यो नि त हामीले त।
हो त नि। लडाइँ सुन्नु यहाँ कुन चाहिँ
अँ
त्यो कागजको हामी पनि
कागजको कागजको।
जहाजको कागजको जहाज उडाएर यसरी त्यो जहाज उता उता पुगेर आएर फेरि ठ्याक्कै यस्तो भिरमा खसिगयो नि त।
गर्थ्यौँ। अँ
अनि त्यो भिरमा टिप्न जाने बेलामा लिस्की गयो कि, त्यहाँबाट भिर तल ठुलो भिर छ है, अनि त्यहाँबाट पुल्टुङ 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 हुँदै गयो नि त, भिरबाट खस्यो। मेरो त्यहीँ सालदाइ थियो कि स्कुल जाने, अनि त्यो गाउँको सबै फेरि यस्तरी भिड छ, सबैले सबैले म पल्टेको अरे। अनि दुई तिन चक्कर लाउँदाखेरि त्यो सबैलाई माथि देखेको थिएँ है, दुई तिन चक्कर लाउँदाखेरि त देखेको थिएँ कि मलाई हेऱ्यो पछि पछि त मैले कोहीलाई पनि देखेन
पछि कोही पछि कोही पनि देख्नु भएन।
त्यसो त यहीँ त बिर्छ नि त।
अँ तल पुगेँ के अरे। अनि फेरि बाँध्न लेखेको होइन, अनि त्योभन्दा मुनि फेरि ठुलो छहरा, त्यो गेग्रेट गेग्रेट पानी छर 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 परेको झर्ना थियो, एउटै रुख। अनि त्यो रुखमा फेरि त्यो रुख चढ्ने भनेर यत्रो ढुङ्गा लगाएर राखेको कि त्यो बाँध्न लेखेर म त्यो ढुङ्गाको उसमा गएर यसरी टङ्लङ्ग पल्टेछ।
हजुर।
मेरो सानो दाइ फेरि माथिबाट कान्छ कि कान्छ भन्दै त्यो भिरबाट हम्फाल्दै आएछ भाइलाई टिप्ने भनेर। अरू त अब त्यस्तै हो नि त फेरि साथीभाइ भनेको कस्तो हुँदो रहेछ भने साथीभाइ भनेको चाहिँ त्यो उस गर्ने बेला त साथीभाइ हुँदो रहेछ, दाजुभाइ आफ्नो मान्छेहरू भनेको चाहिँ
अँ।
परिवार दाजुभाइ नै हो।
दाजुभाइ हुँदो रहेछ क्या। अनि दाइ चाहिँ आएर म रमाइलो मात्र हुन्छ, साथीभाइ त माथिबाट हेरिरहेछ,
साथी भनेको रमाइलो मात्रै हो क्या,
अँ।
म चाहिँ उहाँ तल भिरबाट खसेर पनि अड्केर बसेछ। अनि मेरो सानो दाइ आएर मलाई टिप्यो, अरूहरू त हेरेको हेऱ्यो हो।
हेरेको हेरे।
अनि त्यसपछि फेरि पछि के अरे दुई चारजना आएर त्यहाँबाट मलाई बोकेर अलिअलि यस्तो के कता चोट लागेको रहेछ, त्यहाँबाट बोकेर लग्यो गाडा। आमै ठुलो कालले बाँचेको, त्यहाँबाट खसेको भए त के हातखुट्टा भाँचिन्थ्यो, टाउको पऱ्यो भए त
भनेपछि अँ।
होइन, खतम हुन्थ्यो, आफै भइजान्थ्यो नि।
भाँचिने, अपाङ्गै हुन्थ्यो कि।
भनेपछि दाइ खतरा बदमास
कत्रो ठुलो ठुलो कालले बाँचेको। ए त्यस्तो रुखबाट त, रुखबाट त्यो पहिला पहिला के
हुनुहुँदो रहेछ।
एकदम बदमास हो कि उता।
त्यो काप्रोको हुन्छ नि त, काप्रो थाहा छ?
हजुर।
काप्रोको के अरे पाक्दाखेरि कति मिठो हुन्छ कि त्यो काप्रो
काप्रो काप्रोहरूले रुखमा फल्छ होइन?
काप्रा भन्ने अँ।
त्यो अमिलो अमिलो
अँ।
हुन्न गुलियो हुन्छ हो,
चटनी बनाउँछ हामीले त।
चटनी बनाउँछ।
अमिलो हुन्छ होइन र?
हो, काप्रो हो।
अमिलो हुन्छ नि
अमिलो हुन्छ।
त्यो खाने भनेर रुखबाट
होइन र बजै?
काप्रे
माथिबाट
हुँदैन होला।
काप्रे भन्छ हामीले।
काप्रै भन्छ।
यस्तो हुन्छ काप्रो त तलबाट माथिबाट त्यो टिप्दाखेरि खसेको हाँ भाँचिएर सुत खसेको तल फेरि केही त भन्छ यसरी खसेछ क्या सिधै ड्याम्म खसेछ नि त। म त एकछिन त तोरी फुल केही देखिएन है,
तोरी
चक्कर लाग्यो नि त केही नि
त्यो बाल दिदीको ब्लग आज
त्यस्तो।
पार्ट 1 पार्ट 2 हो क्या, यस्तो डह्रो भरिन्छ
डह्रो भरिने भयो
तर त्यस्तो होइन, सानोमा चाहिँ अलिकति
अनि डह्रो मनपर्छ।
बाँच्न लेखेको।
बाँध्न धेरै बाँध्न देखेको गाउँमा त धेरै चकचके थियो कि।
न, धेरै बदमास भएर चकचके भएर
हाम्रो बहिनीले चाहिँ बोल्ने बनाइदियो।
उसले बोल्ने बनाएको, ऊ आयो, उसले बिहा गरेपछि मात्र म यस्तो बोलेको हो, म नत्र बोल्ने थिएन।
अँ, बोल्न थालेको
ए बोल्न कान्छ, बोल कान्छ भन्थ्यो, बोल्ने तर बोल्ने औला औला जस्तो हुने, तर निस्किने ननिस्किने।
नआउने।
उसको भाउजूले भन्थ्यो नि होइन, कमला भाउजूले, यो भाइ त बोल्ला जस्तो छ, बोल्ला बोल
आउला आउला जस्तो हुने। अनुहार हेर्दा बेसी बोल्ला जस्तो देख्ने रे, तर भाइ त बोल्दै नबोल्ने रहेछ भनेर लाग्थ्यो र हेर्दाखेरि त बोल्ला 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 होला जस्तो लाग्ने रे।
अँ।
बोल
साइलाले झोइन सिमरन त साइला
बोल।
नेपाली हसिम
अलि एन्ट्री रहेछ होइन?
जोड्नु
अँ, त्यति उस त आएन।
यहीँ छ। ए
त्यो यो लाइटले होला नि।
एन्ट्री भएछ,
छिमेकी अब त उस हो नि, उसको माइजू के, त्यो उसको माइजू तपाईँले चिन्छ होला नि मामाहरू त, हजुरको आमाको मामाहरू।
कुनै कुनै त अब अघि त दाइले हँसाउने गफ गर्नुभएको थियो र पो है।
तान्चो गएको हो चिन्दैन म त।
एन्ट्री पर्दो रहेछ।
तौँ बरु पालेमा सेमो तौँ ल्याएको।
अहिले गरममा त उता
जानु त हिँड्ने मान्छे म तर नयाँ
माइजू हो नेपाली। बिना त अहिले जान्न होला नेपाल।
अस्ति भर्खरै गएर आएको नि हामी।
अस्ति जनवरीमा
बिनुको आमाहरूलाई त राम्रै चिन्ने थियो बिनुको आमा बाउ बिनाहरूलाई त। बिनाहरू त सानै थियो फेरि धेरै ऊ भएन।
बाउ त नेपालमै छ अरे के,
आमा बाउ त आमा त धम्बुसी हो नि बिनाको त।
त्यहाँबाट उस भयो
बाउ तान्चु
बिना
तान्चुको। ए कान्छा खिचिराखेको छ, तिमीहरू के गर्ने हो गर्न।
हामी चाहिँ त्यही तपाईँलाई हेरेर बसेको गफ गर्ने।
गफ गर्ने
नाच्दैन,
अनि नाचिदिनुपर्छ क्या।
नाचे पो हुन्छ, मलाई हेरेर के भन्छ
अँ।
बजे नाच्नु नि बजे, तपाईँ नाच्नु बजे,
अँ, तपाईँ नाच्नु न।
मेरो जिन्दगीमा नाच्ने भन्ने धरतीमै उपिए छैन।
नाच्नु जान्नु पर्दैन कि यत्तिकै बस्नु।
नाच्ने गीत गाउने भन्ने त मलाई त के हो के हो। सानैदेखिको अब भाइ बहिनी सानोहरू आमा काम गर्दैदेखि खुसी हुने, कामै काम बुढो खुटो टेकेर हिँडेपछि कहाँको त्यस्तो नाचगान गरेर गीत गाएर हिँड्ने त।
हाम्रो सासूको हर्कोमा के तपाईँलाई याद छ? सासूको हर्कोमा के थियो नि त्यो
त्यतिखेर त हामी त
आँसु उम्काएर भोलिपल्ट
त्यो माथि यो भाउजू बित्दाखेरि त आमा बित्दाखेरि त
के अरे उम्काएर त्यो के गर्छ अरे कान्छ, उम्काइसकेको भोलिपल्ट दिनमा नाचगान हुन्छ नि राति, प्रेगी के भन्थ्यो त्यो पाहुनाहरूलाई उस गरेर अनि त्यो दिनमा रातभरि नाच्दो रहेछ नि त।
बाजेको।
अनि नाच्दाखेरि के अरे हाम्रो लिना कहिल्यै ननाच्ने कान्छो बाबाको छोरी कि लिना बहिनी कि उठेर नाच्दिएको कि, कहिले ननाच्ने मान्छे फर्स्ट टाइम त्यहाँ
ए।
यता नानी चाहिँ?
नानी चाहिँ कि यता विष्णु दिदीको साइडबाट कोही नै भएन नाच्ने, जुरुक्क उठेर नाच्दिएको कि हामी त थाहै छैन नि त त्यो नाच्छ भनेर। फर्स्ट टाइम नाचेको नि म तिम्रो साइडबाट नाच्दिएको नि, कहिले ननाच्ने मान्छे।
हाम्रो आमा पनि कहिले नाच्दैन नि त। मैले एकैचोटि देखेको कि नाचेको, के अरे त्यो के खाने के अरे एमबहादुरको आएँ कि हो, उसको घर बनाउँदाखेरि कि ल मेरो दियोरको घरमा फर्स्ट टाइम नाच्ने भने यस्तो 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 नाचेको, नाच्नु नजानेर।
आमाले नाच्दैन।
यसरी नाचेको, यसरी यसरी के, यसरी के, यसो गरेर क्या बिचरा यस्तो यस्तो नाचेर अनि ल भयो भनेर बसेको कि।
नाचे जस्तो गरेको।
अचेल त के गरेछ?
फेरि छोरी त नाच्नु निस्किएछ फेरि रे क्या। म त कताबाट फेरि नाच्नु निस्किएछ फेरि।
होइन।
र मरि।
माइत आउँदाखेरि गर्ने त्यही हो।
कहाँ हुने त्यस्तो हुन्छ, यिनीहरूले त झोला अघि आफूले देखेन, माइत गएर एउटै पोको बोकेर आइरहेको। माइत जानै नहुने कि चेलीबेटी जान्छ अहिले, माइत गएर किन पोको बोकेर आएको?
खाली हात गर्थ्यो।
पोको बोकेर आयो।
आइरहेको कि म त्यो त फेरि भ्लगमा गइरहेको।
भ्लग।
म त भ्लगमा हालिदिएको। ल हेर्नु, चेलीबेटी भनेको यस्ता हुन्छन्, माइत आउनु।
आजकलका चेलीबेटीहरू।
सबै बोकेर जित्दै आएको थियो, हिँड्छु भनेर आएको मान्छे प्लास्टिक बोकेको केही देख्न नहुने भनेर भने।
लान्छन्।
यस्ता लोभी चेलीहरू।
चेलीबेटीहरू यस्तो हुन्छ भनेर भनेको मैले भ्लगमा।
माइतीको त चुलो खरानी नै उठाएर दियो भने ल्याउँछ अरे क्या चेलीहरूले।
हो नि।
त्यो भनाइ नै छ दाजु, त्यही भएर केही नभन्नुहोस्, स्वीकार गर्नुहोस्।
त्यस्तो हुने।
स्वीकार।
त्यही भएर मैले त भ्लगमै हालिदिएँ।
माइत आएर काम गर्नु।
फेमस हुने भयो नि त, भाइरल हुने भयो।
भाइरल हुने भयो।
होइन, उता गयो भने हाम्रो बहिनीहरूले मलाई काम गर्नै दिन्न नि।
कसले?
उताको लिना बहिनीहरूले के काम गर्नै दिन्न।
यस्तो हुन्छ कि झन् त्यो
हामीले त गरिदिउँ जस्तो लाग्छ।
उसनै बिग्रिजान्छ क्या त्यो।
यसो भए अर्को मान्छे आएपछि मेसो नि मिल्दैन उनीहरूलाई।
जान्दैन नि त अर्को मान्छेले अर्को।
हामीले गरिदिउँ गरिदिउँ जस्तो त लाग्छ।
फेरि अर्को किचनमा के कहाँ के छ, कसो हो, के हो।
जान्दैन। अनि के के भने नि सानो सानो काम भने नि गरिदिउँ न भने नि भनेर।
अझ उसले त यसरी त्यहाँ काम नगर्ने गर, यसो गर, यस्तो गर न रे, यसो यता उचालेर यता राख्यो न।
हामी बसेको बसेको भयो नि त।
ठिक छ।
कोही चलेको चले, हामी चाहिँ बसेको बसेको भयो।
गर्ने त्यही हो, ल
ल ल हिँड्नु ल, let's go, breakfast is ready.
खोर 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 खोर।
खोर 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 खोर।
होइन हौ, खोर ल सबै ल खोर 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 खोर।
खोर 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 खोर।
खोर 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 म त्यो
ल, ब्रेकफास्ट अलमोस्ट रेडी छ। यहाँ दिदीले चलाएर सजाएर राख्नु भएको छ।
अझै
ब्राउन असेस
On the way.
Some on the way. यो चाहिँ मसरुम
पानी पानी।
अनि उता bacon, egg, sunny side egg भन्छ है, sunny side egg, sunny side egg. अनि यहाँ चाहिँ प्लेट रेडी छ। डाइनिङ पनि खतरा छ नि त फेरि दिदी बहिनीहरूको त। यहाँ ड्रिङ्क चाहिँ रेडी। अब चिया कफी चाहिँ उता बन्दैछ, चिया कफी पनि। अब हामी चाहिँ इन्जोय गर्नेवाला छौँ है। भेना चाहिँ स्टिल कुकिङ। त्यहाँ त कोर्न बनाउँदै हुनुहुन्छ हाम्रो आजको viral chef.
Viral chef.
Viral chef.
Nice. यो चाहिँ सिरानी गरे मकै।
हजुर। सिरानी गर्ने मकै। टोस्ट पनि बन्दैछ। अनि चिया कफीको लागि हट वाटर बोइलिङ हुँदैछ। ह्यास ब्राउन चाहिँ निस्किँदैछ एयर फ्रायरबाट है।
हाम्रो यहाँ अझै
अर्को आइटम।
ल आउनुहोस् सबैजना, खाना आउनु होला।
खाना आउनु होला। यो चाहिँ म चाहिँ कतिखेर खाने भनेर रेडी हुँदैछु।
निम्तो छ है, निम्तो छ।
सबैजना आउनु होला, खाना आउनु होला। त्यहाँ हेरेर नलिनु होला।
दाजु दिदीहरू, भाइ बहिनीहरू खाना आउनु होला।
हो नि त अनि।
स्पेसली हाम्रो दाजुहरू कहाँ हुनुहुन्छ?
दाजु लिभिङ रुममा।
ल, खाने बेलामा मात्रै आउनुहुन्छ।
ल ल, कोर्न पनि आयो।
अरू बेला आउनुहुन्न।
Nice, nice, nice.
Nice.
Done. ल।
आयो भने त्यस्तो हुन्छ त नि।
ल।
होलिडे होममा बसे जस्तै है।
म त
ल ल त खाने, यो सबै ब्रेकफास्टको लागि बसिरहेको छ।
Right.
बस्नु, बस्नु, बस्नु।
ल बस्नु।
हामी त यतिकै।
आउनुहोस्, आउनुहोस्।
अनि बाबुकी बनाइदिनु पर्छ।
एक भन्दा
एक भन्दा कहाँबाट आउँछ आउँछ।
माखालाई निम्तो।
माखा निम्तो।
होइन।
यो के?
दाइले खै दाइको ब्रेकफास्ट?
एयरबिएनबीमा बसे जस्तो फिल भएछ।
खतरा खतरा।
अँ, त्यस्तै फिल भएछ कि।
ल आउनु तपाईँ किन?
बोलेर पहिला पहिला छिटो हुँदा नबोलेको बोली जति समय
सबै अहिले निस्केको जस्तो छ है।
यसो गर्नु पर्ला यो चाहिँ अब
अँ, बच्चाहरू ब्ल्याक कफी हो कि दुईजनालाई?
जिल्लै नबोल्ने जिल्लाको पऱ्यो, के गर्ने अब।
ल बहिनी र मेरो टर्न अब ब्रेकफास्ट हाल्ने है।
मैले ससेज खाँदिनँ, तर यो तपाईँको लागि हो ल।
ल।
अनि यस्तो सेट त कम्प्लिट देखाउनु पर्यो।
अँ अन्त नि।
Set complete.
Finish.
ल बल्ल कम्प्लिट भयो। ल ल।
मैले खान्न कि ससेज।
ए हो।
हिजो नि इङ्ग्लिस ब्रेकफास्ट, आज नि लगातार भयो त।
ठिक छ।
त्यसले धेरै
कहिले काहीँ ठिक छ।
दाइ, हामी
त्यो फेरि बेली एकले पोख्छ, अलि साह्रो भएपछि निल्नै के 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 हुने।
पोख्छ भन्दा त बेली सस्तो पनि मिठो भन्नु।
फेरि यसो हुन्छ, बेली खाँदैन क्या अहिले, पछि पछि पो मान्छेहरूले त्यो चाइनिजहरूले खान्थेन नि त।
कतिवटा?
अन्त बेच्दो रहेछ
अँ,
अन्त त्यो नेपालीहरूले खाएन।
मकै।
अस्ति जाँदाखेरि त
मकै चुरुङ, मकै चुरुङ।
बेली चाहिँ यहीँको
सानो गुरुङ मकै चुरुङ। ल छिटो गरेर बस्नु ल। ल सानो गुरुङ मकै चुरुङ।
सानो सानो गुरुङ बाटो मुनि गुरुङ।
यहाँ हुनुहुन्छ सानो गुरुङको श्रीमान।
श्रीमान, यो मेरो चिया होइन?
हो, तपाईँको चिया हो, खानुहोस्।
ल भेना दिदी। खाजा खाएको भनिदिनु न, खाने खाजा खाएको भन्नु न।
मिठो छ बजे।
सबै यहाँ हामी चाहिँ अहिले ब्रेकफास्ट खाँदैछौँ।
एउटा
मेरो
एउटाले के?
घुम्यो कि?
एक माखा कमला दिदीको।
चच्चा चच्चा।
तपाईँको टाइले फेरि भन्नु भनेको।
सबैको जय होस्।
होइन।
होइन, मेरो भए होस्, मेरो भए होस्, अरू सबैको होस्।
आमालाई त अघि नै एउटा रोटी, तिन टुक्रा मकै सिरिप पारेर आउनुभयो। यो त डबल डोज भयो।
त्यो त हो त नि।
फ्रीमा फलफुल यस्तो मेजमान है।
ज्वाइँलाई मेजमान त त्यस्तै हो।
यहाँभन्दा कस्तो मेजमान चटक्क उठ्यो, चिच्चो गरेर के जाने, मुख धोयो, खाना पाइने ठाउँ पनि।
हो नि त अनि।
अनि फ्रीमा यस्तो ब्रेकफास्ट खान पाउनु भनेको त
फ्रीमा है।
होटल जसरी फ्रीमा सुत्नु पाइन्छ।
यस्तो फेरि।
स्याउ कति मिठो।
Oh my God.
कति मिठो।
के गर्ने होला?
के गर्ने होला?
कसो गर्ने होला?
मिठो भन्दै सबै खाइदियो।
हेर्नु न फुस्फुसे।
योपालि त हाम्रो अमितको बारीको नि स्याउ चाहिँ ठुल्ठुलो फलेछ।
कति मिठो होइन यो नि त अब त्यो त्यसको अर्ग्यानिक, त्यसकोमा त अब कहाँ कहाँबाट आएको हुन्छ है।
अमितको घरमा त पछाडि नुहाइराखेको छ।
हुन्छ।
स्याउहरू यो जुसहरू बन्द भएपछि जाम है।
वाइनहरू भन्छ नि।
फनी कसो
फोनै खुलेन अरे।
फोनै खुलेन है।
मेरै फोनले मलाई नचिने क्या त।
अब फोन किन्दा पनि
त्यस्तोमा चाहिँ नि त्यो पिन नि हुनुपर्छ कि, दुइटै राख्नुपर्छ कि।
पिन पनि छ नि त, पछि पिनले खोल्यो नि त अनि।
खोलिहाल्ने। केही कारणले अब कहिले चस्मा लगाएर खोल्यो भने पनि चिन्दैन नि त।
चिन्दैन।
अथवा टोपी लगाएर गयो भने चिन्दैन नि त।
हजुर।
त्यो बेलामा चाहिँ नि अब पिन हाल्ने।
कालो चस्मा लगायो भने नखोलिँदो रहेछ।
तपाईँको हेर्नु न, मास्कै देखेको छैन।
किसी मास्क हुन्छ नि।
हिजो रातिको।
ए हो मा टाउको चिन्ताको तल।
यो मास्क लगाएको दिदीको फोनै खुलेन के।
मास्क।
Not recognise भनेर।
मेरो
अनि दिदीको त झन् मास्कै देखेको के होइन, सबैको देखेको, दिदीको झन् देख्दै नदेखेको।
हाम्रो हिजो रातिको काम यही हो। दाइ हेर्नुहोस्, हजुरको श्रीमतीलाई
हेरिसकेर काका पनि।
बिहान हेरेको।
त्यो त टिकटकको त हेरेको छैन नि त।
मेरोमा थियो नि, तपाईँले हेर्नुहोस् है।
ल अब।
दिदी खुट्टा आयो।
अँ?
खुट्टा आयो।
मेरो दिदीले हामीलाई खरबुजा काटेर ल्याइदिएछ, ल्याइदिनु भएको छ।
यो नराम्रो आयो।
नराम्रो। अब खरबुजा खाने।
ठाडो ठाडोसँग राखेको।
म चाहिँ भर्खर नुहाएर बसेको, घाम ताप्दै कपाल सुकाएर, के अरे सुकाउनको लागि बसेको, सुकिसक्यो।
खानु बजे।
खानु, खानु, खानु।
तिमीहरूले पनि खाऊ न।
अँ, खान्छु नि। ल खानु, खानु, सुरु गर, सुरु गर।
यिनीहरू त खेरेर बस्छ क्या हामी।
सुरु गर, सुरु। हामी त होइन, पहिला मोबाइललाई खुलाउनु पर्छ।
यिनीहरू पूजा गर्ने अरे मोबाइल नै, हामी चाहिँ पहिला पेट पूजा गरेर उनीहरू।
झन् हामीभन्दा अगाडि खायो।
पहिला चाहिँ मोबाइललाई खुलाउनु पर्छ, अनि बल्ल पेटमा हो क्या हाम्रो चाहिँ।
त्यस्तै भयो यिनीहरूको।
त्यस्तो चलन छ, के गर्नु त अनि।
हाम्रो त मोबाइल छैन।
तपाईँको मोबाइल छैन?
चिसो खरबुजा।
मोबाइल त छ त।
हामी चाहिँ दिन चाहिँ राम्रो पारेर आएछ है।
शङ्खले कान्छो लिनु छैन, पेट पनि छैन।
स्वागत छ न।
स्वागत छ, ऊ पछि बस्नुहोस्, के गर्ने, अघि ठाउँ छैन होला।
अलिकति भए फर्काइदिनु नि त।
हो, त्यसो गर्ने काम छ।
यस्तो गरौँ, यसलाई यहाँ राखौँ, मैला जति यहाँ राखौँ है, यसो गरौँ है।
ए आमा।
हाल्यो।
तपाईँलाई
त्यो टुल हाल्यो।
छ नि, छ।
उडायो।
हावाले उडायो हो त्यसो।
त्यो इस्कुस रे के भनेको होला मैले, इस्कुस रे।
चेस चेस चेस। कतिवटा खाइसक्यो यहाँ। चेस।
चेस।
चेस सबैजनालाई।
सानोको भ्लग बेसरी फलोस् फुलोस्।
भरिपूर्ण भएर पैसा यसो पैसा हामीलाई पनि दियोस् होइन।
भाइरल होस्। सबैले सब्सक्राइब
धेरै भ्युज गएर त्यो पैसा हामीलाई पार्टी खुवाउनु।
लाइक कमेन्ट पार्टी खान पाऊँ।
पार्टी खान पाऊँ।
चिसो त है।
चिसो ठिकै नि त हुन्छ नि। खोसी त हाल्नु पर्ने।
हाम्रो ज्वाइँ र नानीहरू ठिकै छ? सुतेछ?
तिमी छौ कि सम्पत्ति चाहिने।
बल्ल बल्ल जेठी सासु घर आउने सोध्नु।
ए, मेजबानीमा परेर बिचरा सुत्नु।
घर घर यो दिदीले सुत्दै नदिए रहेछ क्या हो।
मेजबानी धेरै भएछ।
मेजबानी धेरै भइसक्यो, ज्वाइँ चाहिँ सुत्यो सुत्यो गरेर त।
खै यस्तो गरौँ न। ल न, यता कान्छा आउँदै चेस गरौँ तिनवटा।
ल कान्छा।
तिनवटा गरौँ न।
ल दिदी।
या अर्को निकाल्नु पऱ्यो नि त नि।
अँ, अलि राम्रो निकाल्नु न।
राम्रो
राम्रो आएन। खँ यो गर्नु दिदी, यो यो यो। छुटाउने है, 1 2 3।
छुटाउने नि,
यति धेरै खाइसकेपछि
सबै झिकेर
मारिदियो होइन, 3 3.5 भइसक्यो। बिहा गर्ने बेला बोलाउनु पर्थ्यो नि बिर्सिएर नि। ल मेरो भेनाको चिकन के अरे मेसिन रेडी हुँदैछ, पकाउँदैछ। कस्तो महँगो बस्छ चुलो यस्तो खतरा, यताबाट ग्यास आगो जाने है। अँ हेर्नुहोस्।
हाम्रो गाउँघरतिर यस्तै हो है।
हजुर।
लाउनु भएको छ यहाँ।
अनि ऊ धुवा जाने पनि कति मजाको है। अनि हेर्नु न यहाँ के भन्छ अरे यो।
टोपी।
अब के देखाउँछ है मैले यहाँबाट हेर्नु टन्टराङ दाउरा राख्ने ठाउँ पनि के राम्रो।
हाम्रो त दाउरा त भुइँ फालिरहेको छ। अझ उता ठुलो त झन् अर्कै उसमा पो छ त अनि।
20,000मा डाउन छ।
होइन, अहिले बेसी बास्न त अहिले आइसक्यो कस्तो मजाले।
बास्न सुरु भयो है अब।
उता दाइ दिदीहरू गफ गर्दै हुनुहुन्छ, भेना पकाउँदै हुनुहुन्छ। अनि यता मेरो फानी र बहिनी चाहिँ गफ गर्दै, अनि म चाहिँ भिडियो खिच्दै।
20,000मा तपाईँको दुईवटा दोकानले चाहिँ, दुईवटा दोकान हुन्छ, एक ठुलो खाना आउने, अनि अरू फेरि आउँछ नि त्यो बबल टिकट रौसी के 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 खाएन तिमीले ओरा नाम त सुन्नु।
सुने त हो नि।
ओरा भनेको पिकनिक जस्तो हुन्छ।
ओरा?
ओरा भन्छ के गाउँमा कस्तो हुन्छ भने
नेपाली गाउँघरको शब्द
के भन्छ? हामी चाहिँ ओरा खाने भन्छ। जस्तो ओरा खाने भनेको तपाईँको हुन्छ नि गाउँको उसहरू मिल्यो अनि यसरी खाने पकाएर टमाटर र पुस 15मा खान्थ्यो क्या हामी। अहिले त लोसार मनाउँछ, अहिले त लोसार मनाउँछ के अरे होइन।
हामीले खान्थ्यो।
अब पहिला पहिला त हाम्रोमा त लोसारै हुन्थेन हौ, नाम चाहिँ सुनेको थियो लोसार भन्ने। ए त्यसो खाने यसरी पकाएर सबैको घर एउटा कुखुरा कि एउटा त्यो अब कतिजना छ भैँसी काट्ने।
अहिले चाहिँ भुटेछ बल्ल।
कपी टेस्ट गर्नु मलाई बोलाउनु पर्यो, कस्तो छ भन्ने कुरो त मैले त भनिदिनु पऱ्यो नि त, आफूले आफूले त थाहा भएन नि कस्तो भयो भनेर त्यो पत्ता लगाउन मलाई बोलाउनुहोस् भनेको कि त्यसको लागि चाहिँ।
कस्तो थियो यता कस्तो भयो
ल
मैले सुन्नुहोस् है, आजको यहाँ चाहिँ सोचीले एकदमै घोरिएर सुरुदेखि लास्टसम्म चाहिँ अहिले चाहिँ हेर्दै हुनुहुन्छ होइन।
भन ल। हजुर हजुर।
आजको यो चाहिँ मेसिनको चाहिँ कपी पेस्ट गर्दैछ।
हजुर।
है, आज खाने कस्तो हुन्छ म चाख्दैछु।
हजुर।
अनि अब फेरि सोल्टीले के भने चाहिँ फेरि नजिक तपाईँ पर्नुभयो, अनि त्यसको चाहिँ टेस्ट गर्न चाहिँ मलाई बोलाउने अरे है। अब अर्को चाहिँ अब मेसिङमा चाहिँ म पाउन त्यहाँ चाहिँ टेस्ट गर्न जाँदैछु है। त्यसको लागि चाहिँ अब कहिले हो, अब हाम्रो सोल्टीले चाहिँ त्यसको लागि बोलाउँदैछ है। त्यसको लागि चाहिँ म एकदमै
वेटिङमा छु भन्नु न।
वेटिङ उत्सुकता छु सोल्टीको खाना चाहिँ अब कस्तो हुन्छ। तर बनाउनु भएको अरे पहिलादेखिको होइन, पहिलादेखि बनाउनु भएको, तर यस्तो चाहिँ बनाएको छैन अरे।
अनि अहिले चाहिँ बनाउन छोड्नु भएको थुप्रो भयो।
पहिला रिहर्सलमा तपाईँले टेस्ट गर्नुभयो, फाइनलमा चाहिँ नि हामी आउने
ल ल फाइनलमा ल त्यसपछि पास भएपछि म चाहिँ एप्रुभल गरिदिएपछि एकदम मिठो छ, अब बोलाउनुहोस् उहाँहरूलाई भनेर।
फाइनलमा चाहिँ बोलाउँदा हुन्छ, अब रेडी छ भनेपछि।
तेज गुरुको मात्र पास हुने
अघि नि त हेडसेपको दिन मन टाढा पऱ्यो।
त्यो त नि बोलायो भने बोलायो एकैछिनमा तुइया।
होइन।
नत्र म त त्यहाँ हेर्ने त म उस गर्ने कुरा भएन नि त, सोल्टी चाहिँ फेरि मलाई भन्नुपर्छ नि त त्यो। पाहुनाहरू चाहिँ फेरि छुट्टै हो नि त।
जिम्मा चाहिँ तपाईँलाई काम पनि आइसक्यो।
त्यसपछि मैले चाहिँ एप्रुभल गरेपछि ल बोलाउन सक्नुहुन्छ भनेपछि चाहिँ ल है सोल्टी, त्यति भएपछि कुरा बुझ्नुहोस्। ल मैले त के गर्ने त नि, अनि अब टेस्ट बरु म त ल है सोल्टी, टेस्ट गर्न चाहिँ छिटै बोलाउनु मलाई।
सुनिराख्नुहोस् भन न।
बिर्सिन सक्छ अरे।
यो त प्याज हाल्नु भयो।
छिटै हुन्छ अरे कि तपाईँले छिटो पास गर्नु पऱ्यो पहिला।
म त
ल हेर
छिटो फेरि बरु कपी पेस्ट छिटो गरिदिनु पऱ्यो कि।
आफ्नो मान्छे हो, पास त घुसखुलाई चाहिँ गरिदिइहाल्छ।
अन्त
सुन्नुहोस्
त्यो पास पक्का त्यसरी लदाउनु पास भएन।
होइन सुन्नुहोस्, यसो होइन, त्यो कपी मात्रै गर्ने होइन क्या, पेस्ट पनि गरिहाल्नुपर्छ क्या।
हुनु पऱ्यो कन्फर्म।
पेस्ट गरेपछि टेस्ट हुन्छ, अनि कपी मात्रै गरेर भएन नि।
धेरै छ।
चुलोमा पेस्ट गरिहाल्नु, कपी लिएर यहाँबाट कपी गरेर जानुहोस्, पेस्ट चाहिँ चुलोमा गर्नुहोस्, टेस्ट चाहिँ म गरिहाल्छु। ल
ल डन है।
तर छिटो हुनु पर्यो भन्नु।
त्यही त हो नि, छिटो नभए त्यो कपी
बिर्सिन्छ हो नि त अनि।
यो त पर्दैन यो।
यो नभए राम्रो नभए
चुलो चुलो त पर्दैन हाम्रो, त्यो छ नि त्यो के अरे ब्यारल के के भन्ने।
यो चुलो अर्डर गर्नु अब त्यो एक हप्ताभित्रमा आइहाल्छ।
यो कराई हाम्रो दिदीले कमला दिदीले ल्याइदिनु भएको छ। कराई त छ।
है, पिर नगर्नु।
स्पोन्सर यता हुनु।
यो भाँडा चाहियो
ठुलो ईशा दिदीले स्पोन्सर गर्नुभएको, सानो कमला दिदीले।
प्रायः त धेरै पनि रहेछ।
ब्रुनाईको कराई। यत्रो ईशा दिदीले ल्याइदिनु भएको छ। अर्को सानो कमला दिदीले तिमीहरूको परिवारलाई ठिक्क भनेर। पहिला ब्रुनाईमा हुँदाखेरि के खाने कमला दिदीले ईशा दिदीले ल्याइदिनु भएको छ क्या।
अब चाहिँ हाम्रो पनि उता पनि छिट्टै हुँदैछ है।
यो एउटा ठुलो छ, ईशा दिदीले ल्याउनु भएको। अनि सानो चाहिँ के अरे कमला दिदीले के।
अब यसले के गर्छ कि
ईशा दिदीले त अझ पहिला यहीँ ब्रुनाई नजाँदै कि आफूसँग भएको दिनुभएको थियो मलाई। भरे त पकाएर धुँदाखेरि खसी गएर चर्की गरेर फाल्नु पऱ्यो कि एउटा चाहिँ। पछि फेरि ब्रुनाई जाँदाखेरि फेरि अर्को ल्याइदिनु भएको कि मेरो फुट्यो भनेर। हजुर। आस्मिता अलि सानो थियो कि त्यसले धोएर उस गर्दाखेरि त खसी गयो कि। अब
हटपट चाहिँ जाडो मिठो हुन्छ फेरि।
हटपट चाहिँ उहाँ खतरा खतरा गर्नुहुन्छ, उहाँहरू हुनुहुन्छ। Hotpot king, king and queen.
म त हेल्पर हो।
एसिस्टेन्ट होइन?
असिस्टेन्ट।
टेस्टर।
टेस्टर।
सर्टिफाइड गर्ने।
सर्दी झार्ने केही भएर उस भइहाल्यो नि चाहिँ एप्रुभको लागि चाहिँ भिडियो छ है।
बढ्ने।
प्रुफ पनि चाहिँ प्रुफ गर्न गयो, प्रुफको लागि चाहिँ त्यहाँ छ है। अब हामीले केही जान्दैन होइन। यो भ्लगलाई पनि उस गर्न प्रमोट गर्नुपर्छ है। यो भिडियो
होइन दाइ, धेरै बोल्नु भएकोमा भ्यू जान्छ क्या।
यो जानुपर्छ नि।
अस्ति त्यो भजिनीबाट पनि मेरो त्यसमा।
त्यहाँ त बोल्छ नि बोल्ने।
है ए ल।
त्यो हो नि त अनि त्यस्तो च्याम्पियन मान्छे है, क्यामराम्यान।
भाइ।
भयो अब धेरै मेरो म मात्रै धेरै बोलेको आउँछ त्यो भ्लगमा।
अनि दिनु पऱ्यो नि त अनि।
अब त्यही भन्नु।
अब टमाटर बाँकी छ नि अझै।
अब नेक्स्ट भ्लगमा चाहिँ
पकाएको कपी पेस्ट अब तेज दाइ बोल्यो भने कपी पेस्ट गरिदियो हुन्छ।
त्यही हो, ठुलो बोल्यो भने कपी पेस्ट।
न दाइ, अब कपी पेस्ट गर्नु पर्यो।
तपाईँ बोल्यो भने कपी पेस्ट गर्ने।
पक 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 गरेर है। ल।
लेमन।
मान्छे बोल्छ।
बास्ना चाहिँ पक्का ए बनाएको है।
यो चाहिँ फालिदिने भयो यति। अब
के अझै?
हाल न।
मान्छे भागिजान्छ।
हुन्छ।
ए ल भयो। चिकन करी चाहिँ रेडी। अब राइससँग चाहिँ हातले चाहिँ स्वाम सब दिनुपर्छ।
सुन्नु न।
हजुर।
गाइस, म त चिकन करी खाएको स्वर्गमै पुगेको जस्तो भयो के। म त भोकले हर
हर हर भएको।
अनि एउटा छ नि हेर ठुली के हो अरे त्यो पल्ला घरे के हो अरे तल आएर मलाई देखेर जेलस भएको भन्थ्यो नि एउटा।
अन्त ल हाम्रो चिकन करी चाहिँ रेडी हुँदैछ है।
ओइ ठुली।
रेडी भइसक्यो।
भइसक्यो।
अब हामी चाहिँ खानालाई रेडी।
लास्ट
रेडी भएको अवस्थामा मलाई चाहिँ यस्तो गाँठोहरू मनपर्छ कि।
यस्तो मलाई चाहिँ फेरि यस्तो हड्डी हड्डी यस्तो।
हड्डी पनि मनपर्छ नि त। हो, त्यो भयो है।
My favourite यहाँ छ, my favourite यस्तो हड्डी।
झोलको एस्टिमेट तपाईँले गर्नुहोस् त ल।
अझै पुगेन दाइ।
ल।
ल भन्नुहोस् है।
एकदम धेरै हाल्नुपर्छ अनि फेरि घटाउनुपर्छ नि त यसलाई।
सर धनियाँ, धनियाँवाली।
धनियाँवाली।
लास्टमा।
लास्टमा धनियाँवाली।
दाइले पकाएर यस्तो राम्रो गरेर यहाँ सर्भ गरेर राखिदिनु भएको छ।
सबैको हात अलिअलि भयो भने मिठो हुन्छ कि त।
अनि सबैको यहाँ के छ अरे?
सबैको कन्ट्रिब्युसन।
ल, अब यो चाहिँ खानालाई चाहिँ रेडी छ।
रेडी छ ल। ल, खाना रेडी। ए, खिच्यो दिदी त्यो त अघि नै। ल, हाम्रो चाहिँ भात चाहिँ रेडी भइसक्यो। नमस्ते।
मेसिङको लागि हाम्रो
ल, हाम्रो बुहारी नानी चाहिँ सलाद लिएर आउँदैछ। अचार लेडी, सलाद लेडी बुहारी नानी चाहिँ।
यो
सलाद, सलादवाली। अनि ऊ चाहिँ के प्लेटवाली?
प्लेटवाली तेज दाइ।
तेज दाइ।
प्लेट घनन्न पारेर। यो त यहाँ पोखाइदिन्छ क्या। अब
पन्यु आएन?
पन्यु हालेन, पन्यु भयो।
पन्यु, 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 भात हाल्ने पन्यु।
कहाँबाट खानुहुन्छ खाने? यहीँ बस्नु नि त अनि। जाडो भयो भने भित्र बस्नु है।
पन्यु बस्नु, पन्यु।
मैले नै तरकारी पल्टाइदिनु पर्ला जस्तो हजुर।
पल्टाइदिएला भाइ दिदी।
अन्त नि।
त्यतापट्टि एउटा गाड बस्नु पर्ला जस्तो भयो
हो नि त अनि।
गाजर त है।
ल, सुरु सुरु।
ल, सुरु सुरु है। हातमा हात गरेर खाइहाल्ने हो।
हजुर। हुन्छ।
सु भात खाएर जाने।
हड्डी हड्डी। जा हजुर जा। हामी खाएर हिँडिहाल्नु पऱ्यो है।
हामी टाढो जाने मान्छेहरू खाएर गइहालौँ।
पुग्छ मासु त जति।
फानीको प्लेट।
हड्डी हड्डी रे।
हड्डी हड्डी।
80 वर्षको बुढीले हड्डी
हड्डी हड्डी।
मिठै हड्डी
हाम्रो यहाँ दाँत गइसक्ला।
हो नि त अनि।
त्यो हड्डीमा त्यो हड्डी चुस्ने एउटा टेस्ट अर्कै हुन्छ क्या।
हो त नि।
त्यो मासु फल मासु खानुभन्दा त मलाई त्यो हड्डी
त्यसले हो क्या रसिलो।
डिक्लेयर गर्नु
होइन, म भन्नै आएको हो।
भन्नै आएको हो।
होइन, पाहुनाले फेरि पाहुनाले त्यही अनुसारले अर्को ल्याएर हाल्छ।
आमामा।
यस्तो चाहिँ कसरी खान्छ?
मासु अलि हाल्नु नि दाइ।
झोल मात्रै भयो त म।
डाइटमा होला नि।
त्यो सुसुको।
जय नजाले हाल्नु है, भातभित्र पनि।
नलजाइकन हाल्नु होला। ल हस्।
कमेन्ट गर्नु होला।
लाइक, कमेन्ट, सेयर गर्नु होला।
Like, comment and like होला। लाइक।
हजुर, हुन्छ।
के हाल्ने अब?
सब्सक्राइब अलिक धेरै गरिदिनु होला, लाइक चाहिँदैन रे क्या।
लाइक र सब्सक्राइब।
लाइक र सब्सक्राइब।
के भन्छ? के ल?
मासु हाल्न सानो।
मासु हाल्ने?
त असीमा।
भाइ।
भाइ त कहाँ खान्छ यस्तोहरू?
तिमी त भातै खान्न भन्छ।
खान्न। भात खाए पनि त्यो कोरियन उसके टाइपकोहरू के।
3 मिनट छ क्या? ए, ओके।
ल हस् ल। मिठो भएछ बजे। ल।
यो साग नेपाल दोकानको हो?
यो?
साग क्या?
सबै गोलीगाँठो गोलीगाँठै हो।
कसैले। मेसी।
यो कोची चेन्ज न।
होइन, अहिले पकाउँछ नि।
ए हो, म बस्छु नि त।
होइन, म ल्याइहाल्छु कि।
खाना पिए है।
लु, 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 प्लिज। प्लिज। चटनी खाऊ है। ए, खुर्सानी।
भयो, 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 भयो।
खुर्सानी।
हजुर, खिचेको।
ल्याउनु त एउटा। बाँडेर खान्छ। दुईजना हामी बाँडेर खान्छ।
खायो है।
भात पकाउँदैछ।
भात पकाउँदैछ।
ल, हजुर, खानु, खानु।
भात छ।
त्यो चाहिँ नरनिवासमा, नरनिवासमा।
दसैँमा भेटौँ।
ल।
मेसिङ त दसैँमा त अलि हुन्न नि अरे।
होइन, फेरि अर्को मेसिङ छ नि यता। एकैचोटि धेरै खानु हुन्न नि त फेरि। अब उहाँ
टेस्ट एन्ड ट्रायल त
उहाँ त्यो गर्नु पर्यो नि।
ए, ल, सबैले हाई गर्नु है। ल, हाई, बाई। ल, बज्यैले नि गर्नु। ल, बाई। ल। Welcome guys. ल, हेलो। ल। ल। मेन हिरोको एन्ट्री। ल।
हाम्रो सबै खानपिन पनि पुरा भयो, फोटोसुट पनि भयो। अब चाहिँ घर जानलाई रेडी।
दामी आज।
घर जान रेडी है त अब।
सब घर जाने रेडी। ल।
अब चाहिँ हामी घर जान लागेको।
साँच्चै जाने है अब त।
ल, साँच्चै जाने अब, साँच्चै जाने ल।
साँच्चै जाने।
साँच्चै जाने ल। ल, ल, भयो ल। ल है, सबैले बाई बाई। बाई बाई। ल, ल, ल। ल, ल, thank you.
खाना खाके।
खाना चाहिँ साह्रै मिठो भयो भेना, धन्यवाद। भेनालाई धन्दै बिर्सेको है।
यसरी नै फकाउने।
ल है फानी, ल छिट्टो भेटौँ ल है। ल, ल।